दर्शक महानुभावहरू नमस्कार, यो हो नेपाली डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ यस सम्बन्धमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। सबै समाचारहरू महत्त्वपूर्ण छन्, कृपया हामीसँगै रहनुहोला। आज निर्वाचनको दिन, निर्वाचन मिति तोकिएको छ, निर्वाचन हुँदैछ। यो निर्वाचनमा के भइरहेको छ, आखिर यो निर्वाचनमा लक्षित गर्दै यति बेला निकै महत्त्वपूर्ण षड्यन्त्र देखिएको छ। महत्त्वपूर्ण सुरक्षाको साथ निर्वाचन हुँदैछ। बालेन रविहरूले कहाँ के गरिरहेका छन्, कस्तो छ, यस सम्बन्धी पनि माहौल हामीले जानकारी लिएर आएका छौँ। सबै समाचारहरू महत्त्वपूर्ण छ, हामीसँगै रहनुहोला, किनभने हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। निर्वाचन नजिकिएसँगै यहाँ विभिन्न खालको टिका टिप्पणी हुन थालेको छ। विभिन्न खालको यहाँ पैसा वितरण गरेको कुरो पनि आएको छ। कसले गर्यो त पैसा वितरण, कसले लियो पैसा, के भइरहेको छ, आखिर निर्वाचनको टाइममा नेताहरूले पैसा किन बाँडिरहेका छन्, यो बाँड्नुको कारण के हो, अरू ठाउँमा कुन कुन ठाउँमा के के भइरहेको छ र झापा 5 को मुख्य गरी एपी सेन्टर बनेको यो अवस्थामा कस्तो रहेको छ, यस सम्बन्धमा पनि जानकारी दिनेछौँ। झापा 5 मा निकै महत्त्वपूर्ण देखिएको छ। झापा 5 को निकै यति बेला भवन्डर मचिएको अवस्था छ। यति बेला तमाम सैनिक, सेना, आर्मी सबै निर्वाचन आयोगमा खटिएका छन्। यो अवस्थामा के भइरहेको छ, त्यहाँको अवस्था कुन कुन ठाउँमा के भइरहेको छ, यस सम्बन्धमा पनि जानकारी दिनेछौँ हामीले। सबै समाचारहरू महत्त्वपूर्ण छन्, हामीसँगै रहनुहोला, किनभने देशका विभिन्न ठाउँहरूमा भएको आजको निर्वाचनमा लडाइँ झगडा पनि उत्तिकै देखिएको छ। विभिन्न ठाउँहरूमा उत्तिकै झगडा, उत्तिकै लफडा पनि देखिएको छ र विशेष गरी झापा 5 एपी सेन्टर र गगन थापा उठेको सर्लाही 4 मा पनि विभिन्न खालका टिका टिप्पणीहरू आइरहेका छन्। आखिर त्यहाँ भएको के छ त, के हुन थालेको छ, त्यो सम्बन्धी पनि आज हामीले महत्त्वपूर्ण समाचार हामीले तपाईँहरूलाई दिइरहेका छौँ। जसले सम्हाल्दैछन् उपत्यकाको चुनावी कमान्ड कसले सम्हालिरहेको छ, यस सम्बन्धमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। निर्वाचन सुरक्षा चुस्त दुरुस्त गर्न ढुक्क भएर मतदातालाई मतदान गर्नको लागि पनि आग्रह गरिएको छ। यस सम्बन्धमा पनि हामीले जानकारी दिनेछौँ। शान्तिपूर्ण रूपले आफ्नो निर्धक्क भएर मत हाल्नको लागि सबैले अपिल समेत गरेको छ। निर्वाचन सुरक्षा सुस्त बनाउन ढुक्क भएर मत हाल्न अपिल समेत गरिएको छ। आज बिहिबार हुँदै गरेको प्रतिनिधि सभा निर्वाचनको सम्पूर्ण सुरक्षा तयारी भइसकेको छ। निर्वाचन गराउन 17वटा जिल्लाका मतदाताहरू स्थलमा सुरक्षाकर्मी पुगेर गस्ती पेट्रोलिङ गरिसकेका छन्। नेपाली सेनादेखि नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग, निर्वाचन प्रहरी देशभरका मतदाता स्थलहरूमा पुगिसकेका छन्। सबैले आफ्नो ठाउँबाट खटिरहेका छन्। एकीकृत निर्वाचन सुरक्षा कार्ययोजना 2082 अनुसार अहिले सुरक्षाकर्मीहरू खटिरहेका छन्, ड्युटी गरिरहेका छन्। यही कार्ययोजना अनुसार नेपाली सेनाले पनि अहिले काम गरिरहेको छ। तोकिएकै मिति फागुन 21 मा प्रतिनिधि सभाको निर्वाचन होला नहोला भन्ने दुविधा र आकांक्षाहरू गर्नेहरूको संख्या पनि बाक्लो थियो। यसरी आशंका गर्ने र निर्वाचन बिथोल्न खोज्ने समूहहरूलाई पराजित गर्दै सरकारले शान्तिपूर्ण वातावरण निर्वाचन सम्पन्न गराउन लागेको छ। यसमा सबै आउनुहोस्। सुरक्षाकर्मीदेखि स्रोत साधन सबै कोणबाट पुरापुर तयार छ, तयार भइरहेको छ। बिना त्रास शान्तिपूर्ण वातावरणमा मतदान गर्न यो अवस्था बनेको छ। सरकारका प्रवक्ता समेत रहेका गृहमन्त्री ओमप्रकाश अर्यालले यसपालिको निर्वाचन पहिलाभन्दा दृढतर तरिकाले स्वच्छ, निष्पक्ष र धाँधली रहित तरिकाले सम्पन्न हुने समेत बताइरहेका छन्। भए मुक्त वातावरण मतदान गर्न पाउने अधिकार सुनिश्चित गर्नेछौँ। अहिले निर्वाचनले लोकतन्त्रको गुणस्तर दृष्ट गर्छ, गृहमन्त्री अर्यालले बताएका छन्। निर्वाचन बिथोल्न खोज्ने समूहका व्यक्तिहरू पक्राउ पर्नेदेखि केही ठाउँहरूमा राखिएका शंकात्मक वस्तु, विस्फोटन पदार्थहरूलाई सुरक्षा निकायले नै बेलैमा पहिचान गरेर डिस्पोज गरिरहेको छ। प्रहरी महानिरीक्षक दान बहादुर कार्कीले निर्वाचन बिथोल्न खोज्ने समूहमाथि निर्मम भएर प्रस्तुत हुन आदेश समेत दिइरहेका छन्। शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गराउने नेपाली सेनाबाट 79,737 सुरक्षाकर्मी, नेपाल प्रहरीबाट 70,000, सशस्त्र प्रहरीबाट 34,756, गुप्तचरबाट 1,921 जना खटिएका छन्। त्यस्तै निर्वाचन प्रहरी पनि 1,49,090 जना खटिएका छन्, जसमा सादा पोसाकका टोली पनि परिचालन गरिएको छ। उनीहरूले सम्भावित जोखिमहरूको सूचना सङ्कलन गर्ने काम गर्छन्। उक्त सूचनाका आधारमा सुरक्षा निकायले अपरेसन गरेर काम गर्नेछ। सुरक्षाका हिसाबले जोखिमपूर्ण ठाउँहरूमा जिल्लाहरूमा झापा, सर्लाही, दोलखा, बाजुरा, रौतहट, महोत्तरी जस्ता ठाउँहरूमा सुरक्षाकर्मीको उपस्थित अन्यत्र भन्दा झनै बाक्लो बनाइनेछ। हरेक पटकको निर्वाचनमा बुथ कब्जा जस्ता घटना दोहोरिने दोलखामा यसपालि एसएसपी सोमन्द्र सिंह राठौरको कमान्डको टोली खटाइएको छ। दोलखामा यो पटक भाग भए भन्दा पनि बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। जहिले झापा र सर्लाहीमा विशेष सुरक्षा रणनीति अपनाइएको छ। अहिले झापा र सर्लाहीमा सादा पोसाकका सूचना सङ्कलनका लागि पनि पर्याप्त मात्रामा प्रहरी खटाइएको छ। यी दुई क्षेत्रमा उच्च सुरक्षा थ्रेट रहेको निष्कर्ष निकाले थप निकाल्ने टोली प्रहरी टोली पनि समेत परिचालन गरिएको छ। अहिले थप मद्दतका लागि भन्दै झापामा मात्रै 22 जना सिनियर प्रहरी अधिकृत, अन्य दर्जनौं प्रहरी 755 गरी 778 जना खटाइएको छ। यो बाहेक प्रहरी मातहत नै रहने गरी निर्वाचन प्रहरी, सशस्त्र प्रहरी बल, सशस्त्र निर्वाचन प्रहरी र नेपाली सेनाको टोली पनि परिचालन गरिएको छ। त्यस्तै थप मद्दतका लागि भन्दै सर्लाहीमा मात्रै सिनियर प्रहरी अधिकृत मात्रै 25 जना खटाइएको छ। जुनियर प्रहरी अधिकृत 119 जना र अन्य दर्जनौं प्रहरी 643 जना गरी 791 जना खटाइएको छ। नेपाल प्रहरीको मात्रै संख्या यति रहेको छ। 21 माघदेखि नेपाली सेना फिल्डमा निस्केर गस्ती गरिरहेको छ। अहिले दैनिक जिल्लामा सुरक्षा समितिको बैठक बस्ने, सुरक्षा विश्लेषण गर्ने र त्यही अनुसार रणनीति बनाएर काम गरिरहेको छ। केन्द्रीय सुरक्षा समितिको बैठक पनि दैनिक बस्दै आएको छ। प्रदेशको सुरक्षा समन्वय गर्ने गरी प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीलाई पनि साथै प्रदेशमा खटाइएको छ। उनीहरूले डीआईजी प्रमुख रहने कार्यालयहरूसँग समन्वय गरेर आवश्यक काम कारबाही गरिरहेका छन्। यता प्रधान सेनापति अशोक राज सिंहदेल पनि नेपाली सेनाका 8वटै तीर्थनाथहरूको निरीक्षण गर्दै शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गराउन सेनाले निर्देशन दिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले एक थोपा पनि नबग्ने गरी, एक थोपा पनि रगत नबग्ने गरी निर्वाचन सम्पन्न गराउन भन्दै सुरक्षा निकायहरूलाई पटक पटक निर्देशन दिँदै आएकी छन्। सुरक्षा निकायहरूमा पनि सोही अनुसार तयारी गरेर काम गरिएको बताइएको छ। पहिलो घेरामा नेपाली प्रहरी, दोस्रो घेरामा सशस्त्र प्रहरी र तेस्रो घेरामा रहेको नेपाली सेनाले सुरक्षा प्रदान गर्नेछन्। तर सुरक्षा संवेदनशीलताका आधारमा आवश्यकता अनुसार जुनसुकै घेरामा पनि सेना खटिन सक्नेछ। प्रमुख जिल्ला अधिकृत, निर्वाचन अधिकृत र मतदान अधिकृतहरूसँगको समन्वय जुनसुकै घेरामा खटिन सक्ने बताइएको छ। जस अनुसार सुरक्षा संवेदनशीलसँग जोडिएको छ। हवाई गस्ती। निर्वाचनका दिन आज नेपाली सेनाले हवाई गस्ती समेत गरिरहेको छ। आज मंगलबार गृहमन्त्री ओम प्रकाश अर्यालको आज बिहिबार गृहमन्त्री ओम प्रकाश अर्यालको अध्यक्षतामा गृहमन्त्रीमा बिहान बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले समेत हवाई गस्ती गर्ने भएको छ। जसअनुसार निर्वाचनको दिन सेनाले हवाई गस्ती गर्ने मन्त्रालयका सहप्रवक्ता रमा आचार्यले बताएको छ। त्यसका लागि सेनाले विभिन्न 5 ठाउँमा स्टोवान्ड हेलिकप्टरको व्यवस्था समेत गरेको छ, जसका लागि सुर्खेत, पोखरा, काठमाडौँ, विराटनगर, बुटवल र स्कटल्यान्ड why हेलिकप्टरको व्यवस्था मिलाएको छ। केही भइहालेमा तुरुन्तै जानुपर्ने अवस्थामा हेलिकप्टर मार्फत सेना तत्कालै फिल्डमा पुग्ने बताइएको छ। सडक सञ्चालन नपुगेका ठाउँहरूमा पनि हेलिकप्टर मार्फत मतपेटिका ओसार्ने काम हुनेछ। बम डिस्पोजको टोली पनि तैनात देखिएको छ। शङ्कात्मक वस्तुहरू राखेर मतदातालाई आतंकित पार्न खोजेमा त्यस्ता वस्तुहरू बेलैमा डिस्पोज गर्न नेपाली सेनाको बम डिस्पोजको टिम पनि तैनात रहेको छ। सेनाका 275 बम डिस्पोजल टोली तैनात राखिएको छ। निर्वाचन भाट्न खोज्ने समूहहरू बम लगायत विस्फोटन पदार्थहरू राख्न सक्ने, तर्साउने खोज्ने यस्ता कामहरू गर्ने भएकाले यस्ता वस्तुहरू डिस्पोज गर्न बम डिस्पोज टोली पनि तैनात गरिएको सैनिक मुख्यालय जङ्गी अड्डाले बताएको छ। यसका लागि अति संवेदनशील मतदाताहरूमा भनिएका छन् ठाउँहरूमा केन्द्रित गरेर बम डिस्पोजको टोली पनि तैनात पारिएको सेनाले जनाएको छ। सुरक्षाका हिसाबलाई मतदान स्थललाई 3 भागमा वर्गीकरण गरिएको छ, जसमा सामान्य, संवेदनशीलता र अति संवेदनशील छुट्टा छुट्टै 3 भागमा वर्गीकरण गरिएको छ। प्रहरीले आन्तरिक रिपोर्ट अनुसार अति संवेदनशील मतदाताहरूलाई 3680 र सुरक्षा संवेदनशीलताको हिसाबले सबैभन्दा चुनौतीपूर्ण मध्य प्रदेशलाई लिएको छ। मध्य प्रदेशका 8 जिल्लामा मात्रै 1246 अति संवेदनशील मतदाताहरू छन्। यस्ता क्षेत्र केन्द्रित अहिले नेपाली सेनाको कमान्डमा संयुक्त गस्ती समेत भइरहेको छ। सेनाले बस्त बन्द गाडी निकालेर पनि गस्ती गरिरहेको छ। हामीसँग यस्तै समाचारहरू पनि छन्, किनभने यहाँ निर्वाचन हुँदैछ। आजको निर्वाचन निकै महत्त्वपूर्ण देखिएको छ। यो निर्वाचनमा कुनै न कुनै हिसाबले काम गर्नुपर्ने हुन्छ, तर यो काम गराइ देखिएको राम्रो सुरक्षा व्यवस्थापन गरिएको छ। अहिलेसम्म हामीलाई जानकारी प्राप्त भएसम्म अहिलेसम्म कहीँ पनि त्यस्तो झै झगडा र त्यस्तो लफडा भएको छैन भन्ने समाचार पनि हामीलाई प्राप्त भएको छ। हामीलाई प्राप्त भएको समाचार अनुसार अहिलेसम्म त्यस्तो केही भएको छैन। त्यस्तो भएमा हामीले जानकारी दिने नै छौँ, किनभने यी र यस्तै समाचारका साथ हामी सदैव आउने गर्दछौँ। सोही क्रममा हामी आएका थियौँ, हामी उपस्थित भएका थियौँ। हामीहरूलाई यतिन्जेलसम्म तपाईँले साथ दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। हामीसँगै जोडिनुहोला, दिनभर हामीसँगै जोडिनुहोला, किनभने आज हामीले देशभरका सबै सम्पूर्ण अपडेटहरू दिन गइरहेका छौँ। तपाईँहरूलाई अपडेट जानकारी गराउने हाम्रो कर्तव्य हो, तपाईँहरूले जानकारी पाउनुपर्ने तपाईँको कर्तव्य हो। त्यसैले पनि तपाईँले हामीहरूलाई साथ दिनुहुनेछ भन्ने महत्त्वपूर्ण विश्वास समेत गरेका छौँ। त्यसैले अहिलेलाई भने यति नै। तपाईँको दिन शुभ रहोस्, शुभ मतदान गर्नुहोस्, हाम्रोलाई होइन राम्रोलाई गर्नुहोस्, शुभ दिन रहोस्।